एकदम भावुक भएर लिङले घाँस र दाउरा बोकेर जाँदैछन् सुकेको। ओइ मलाई तान नै। कता हो महा मन्किने यस्तो पसिना आउने साथीहरू बाबा यसो। फेरि पनि हेलो नमस्ते साथीहरू, म फेरि पनि हजुरको सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। सो अनि भिडियो चाहिँ के रहेछ भनेर पक्कै पनि हजुरहरूले चाहिँ अब हाइलाइट र थम्बनेलबाट त अभियसली थाहा पाइसक्नु भयो साथीहरू। अनि सो I hope सबैजना सन्चै हुनुहुन्छ भन्दै आशा गर्दै म पनि एकदम फिट एन्ड फाइनै छु साथीहरू। अब म चाहिँ अब उता जानु लागेको होइन, डाँडापट्टि जान लागेको, किनकि त्यता हाम्रो मेरो श्रीमानज्यूले तिल्काको रुख ढाल्नु भएको थियो, काट्नु भएको थियो, अनि त्यसको दाउराहरू काट्न छ। अनि हाम्रो गाउँमा चाहिँ गहुँ काट्न सुरु भइसक्यो साथीहरू। मासतिरपट्टि चाहिँ अब गहुँ काट्दै हुनुहुन्छ, कोही कतिपयले गहुँ काट्दै हुनुहुन्छ, कतिपयको चाहिँ गहुँ पाकेको छैन। अनि लगभग पाकेको गहुँ पाक्नेहरूले चाहिँ काट्न सुरु गरिसक्नुभयो। अनि हामीले पनि एउटा पाता गहुँ काट्न सुरु गरेछौँ साथीहरू। ए कुखुरा त यस्तो गर्छ क्या, यहाँ मैले एउटा ग्लास फेरेको, यस्तो घाममा पनि मनिर देखिन्छ, म फालिदिन्छु यो ग्लास। यो चाहिँ हाम्रो लौका भयो, हेर्नु कस्तो राम्रो, यहाँ राम्रो भयो। यता पनि लौकै हो। अनि यहाँ फर्सी दामी भयो, अब यिनीहरूलाई झेक्रा दिने बेला हुन्छ। यो काँक्रा। अनि यता चाहिँ हामीले गहुँ काटिसकेछौँ साथीहरू, एउटा पाटा देख्न सक्नुहुन्छ, उतातिर चाहिँ गहुँ काटिसक्यौँ। अनि यति छ यहाँ, अनि अरू त काट्न बाँकी नै छ होइन, अनि तिनीहरू पनि काट्नै छ गाइस साथीहरू। सो हेर्दै गर्नु आजको मेरो चाहिँ घरमा के काम हुन्छ त होइन। अब भ्याएसम्म चाहिँ काम गर्ने हो साथीहरू। हामी चाहिँ अब यता हैँसा लिन जान्छ भित्र होइन। यहाँ त अलि लगाउ हैँसा रहेनछ के साथीहरू, गर्मी बढ्न लागिसक्यो होइन। ए अन्त हँसिया लगाऊँ भनेको त सानै कुखुरा कराएर त्यही हो। भर्खर खाना खाएर भाँडाकुँडा माझेर भ्याएर अनि जानु लागेको साथीहरू। झन् आज त अलिक चाँडै नै पोछाहरू पनि लगाइसकेको थिएँ। हँसिया दाइले खोल्न मात्रै भयो त हँसिया त रहेनछ त बा, हँसिया नै छैन हो साथी, के गर्ने होला। त्यही हो साथीहरू, कुखुरा चिप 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 गरेर हिजो एउटा चल्ला लैदियो नि त, त्यो बौडे हो कि के अरे लैदियो, अनि त्यही भएर चाहिँ आज थुनेको हो ढोकोमा। कराइरह करा न त, चापी लगाऊँ भनेको। उहाँ सागर चाहिँ काट्न गइसक्यो साथीहरू, त्यसले काटेको कि के गरेर बसेको थाहा भएन। अब म पनि जान्छु होइन, बुढो हैँसा लिएर गएछ क्या हो कि त्यो खुइटोले। सो म पनि अब रेडी भएँ साथीहरू, म जान्छु होइन। टक्क लाएर यसरी डाँडापट्टि जान्छु अनि उतै गएर भेट्ने। कस्तो यो घाममा पनि केही देखिन्न यार, मोबाइल फुल ब्राइटनेस गराएको छु मैले, त्यो झन् के अरे साइडबाट नदेखिनेवाला घाँस फेरेको झन् घाममा नि अँधेरै देखिन्छ के। साथीहरू म चाहिँ यहाँ आइसकेँ, सागरलाई हेरौँ है त, त्यसले काटिरहेको कि त्यसले के गरेर बसेछ हेरौँ है त। नकरा ठुपुक ठुपुक जानु पर्यो। अघि नै त्यसलाई म त हैँसा लिएर जान्छु काट्न भनेको, अनि के को काठो त्यो हैँसा लिएर कहाँ पुगेछ छैन, त्यो चाहिँ यहाँ छैन रहेन रहेछ साथीहरू। अब म चाहिँ यहाँ एक्लै काट्नुपर्ने हुन्छ। यहाँ झारै झार छ गाइस। अब यिनी योहरू सेबल्नु पर्ने हुन्छ साथीहरू। अनि यो त यस्तै यो देख्न सक्नुहुन्छ हाम्रो खेत साथीहरू। म पहिले नै भनेको थिएँ होइन, यस्तो पुरा पानी छ क्या टर्बल्लै, एउटा दुईवटा, अनि त्यो सबै पानी टर्बल्लै हुन्छ। यसमा त धान मात्रै लगाउने हो, अरू केही लगाउन्न पनि। उता त्यस्तो झाडी भएछ, जङ्गल पल्ट्यो। अनि त्यो चाहिँ अब सफा गर्ने हो साथीहरू।
यहाँ चाहिँ हामीले अब गहुँ लगाउन यस्तो पानी पानी छ। त्यहाँ रैनीको रुख ढालेर त्यस्तो गराएर कहाँ पुगेछ त। त्यसलाई चाहिँ साथीहरू अहिले मैले काट्छु होइन। अब क्यामराम्यान छैनन् कोही पनि, अब एक्लै त होला नि। अब यिनीहरूलाई दाउरा गराउँछु, आगो बाल्न त हुन्छ होइन। त्यसले त गराउन त यहाँ अलिकति दाउरा त काट्न त काटेको रहेछ। यति काटेर कहाँ फरार भयो साथीहरू। यो चाहिँ यसैको दाउरा हैँसा यहाँ राखेर कहाँ पुगेछ अझै। सो गाइज अब एकछिनमा भेटौँला है त। अझ गहुँ काट्न भनेको अल्छी लाग्छ मलाई। अनि म चाहिँ यता छु, म मिसेस सुनिता सिंजाली गाहा, I am here. So साथीहरू अहिले चाहिँ सागर पनि आइसकेको छ। अनि यहाँ चाहिँ मैले यो सीतासितीलाई के अब आगो फुक्नुहुन्छ नि त, अझै त त्यति साह्रो गर्मी पनि चढेको छैन, हल्का फुल्का गर्मी भइरहेछ। अनि त्यसपछि यो चाहिँ अब मैले यिनीहरूलाई बुटुलेर यहाँ राख्नुपर्ने हुन्छ, आगो फुक्नको लागि हुन्छ नि त। यहाँ यस्तरी बुटुले हो। अनि यहाँ चाहिँ हाम्रो दाउरा छ, यो चाहिँ खुइटेले काटेको हो। अनि यहाँ चाहिँ मैले यहाँ टुक्काउँदैछ, हेलो भन्न
के नहालो भन्नु परेछ।
भन्न छि, यसको चाक हेर यस्तो गरेर उछुटेको छ, अगाडि त भुँडी निस्केको। अनि त्यही हो साथीहरू, हाम्रो चाहिँ काम जारी हुँदैछ। अनि यस्तो के त छेस्का गर यार।
त्यसबाट
टी-सर्ट फेरि के
गर्मी भएर
जति गर्मी हो नि काम छाला कालो आउँछ, केटी मान्छे पत्ताइने के
यो बालुवा जिवा काट्न दिएको छैन मेरो।
ओ त ठ्याङ गरे न, हेरे सुनै हन। हामीले चाहिँ यहाँ दाउरा चाहिँ उस्क्याउँदैछौँ पालै पालो।
तपाईँले अर्को लट हान्दाखेरि बजिरहेको एउटा। ल त्यति हान्नु
सागरले फेरि मलाई सिकाउँदैछ, म अहिले यसमा पर्फेक्ट छैन साथीहरू। मेरो गुरुजी
जान्नुभयो त।
सिकाउँदै हुनुहुन्छ, गुरुजीले देखियो नि म फेरि पसिना आउने रहेछ यार।
मैले त्यसै टी सर्ट खोलेको नै गोरो ढाल्ने, गोरो ढाल्ने
ल रैनीको नि फेरि ढालिहोस्। धेरै बन्चर फुत्केला
फुर्किन्न।
अलि लगाउ रहेछ बन्चर होइन।
त्यही त हल्का उडुने लिएर आएको
अब त भाँचिन्छ।
यत्र लासिन्छ। ढुङ्गा उस गर्नु र अघिको चाहिँ भाँचिन्छ कि।
ओके, ए यहाँ दुख्ने रहेछ ल। सानो हात त यस्तो गरेर उड्दिन क्या हो, यसै गरेर गरेर लथ्याक
अँ भाँचिन्छ क्या, भाँच्छु। हटे झकझक पार्नु न, त्यस्तै उठाएर भाँच्यो। ल भइयो।
सागर बाहुबलीमा 10 किलो
25 किलोमिटर लगनको पुरै छाके देखियो क्या, नकराउनु।
ए ओए कति भारी।
पन्चर गेला हात गलेर।
ल आइज यता नजिक आइज। फाइनल्ली त्यस्तो नगर्नु। यहाँको तिल्का काटेर भ्याइयो साथीहरू। यहाँ एक बिटा तिल्काको दाउरा यहाँ छ। अनि अहिले चाउमिन पकाएर खानलाई यहाँ छ, भुरुरुरु पार्नलाई। ल ले ए फाइनल्ली साथीहरू, ए यही हो दाउरा, यही गेड्नलाई पहिला सुरुमा सागरले गेडो, त्यसपछि मैले ले त लेके त मैले नि गेड्छु भनेर मैले नि काटेको त हो। My God, पाखुरो पुरै गल्ने रहेछ। म त यस्तो बन्चरी खेलाएकै थिएन साथीहरू। ए पानी प्यास लागे चाहिँ भयो, पाखुरा दुखे चाहिँ भयो नि गाइज। पानी नै जाने होस्। अनि किन उचालिरहेको त ऊ फ्याँक्छ चाहिँ।
जता घाँस छैन त्यता फ्याँक्ने क्या।
ल ठिक छ, मेरो त हात कामे चाहिँ भयो। अह यस्तो चिसो हावा चल्यो, एकछिन म रेस्ट गर्छु साथीहरू, अहिले भेटौँला। अब फेरि उता जाने हो रैनी काट्न। कता हो महा मन किन यस्तो पसिना आउने साथीहरू बाबा। यसो हेर्दाखेरि त घाम त यति साह्रो चर्के जस्तो फिल त भएन नि, तर पनि यस्तो घाम चर्के नि साथीहरू। यही दाउरा गेड्दाखेरि चाहिँ यो हालत भइसक्यो हाम्रो। यो घाममा गहुँ कसरी काट्ने होला? हिजो त हामीले गहुँ काटेको कि कति एक बजीसम्म काटेको नि हामीले हिजो, नाक ताल्ने कि हिजो कि हामीले साथीहरू 1 बजीसम्म दिउँसो घाममा नै गहुँ काटेको हो अलिअलि।
अनि काटेर नुहाएर हो।
त्यसपछि नुहाएर आज मङ्गलबार हो, हेरौँ अब आमाले बजार जा भन्नुभयो भने जानु पर्ला होइन, नत्र भने आमा चाहिँ जानुहुन्छ। म चाहिँ एकछिन रेस्ट गर्छु। कस्तो पानी प्यास लाग्यो नि, कसैले दिए त पिउन हुन्थ्यो भन्ने जस्तै भयो, तर म यसरी यहाँ बसिरहेको छु। अनि त्यता
अब फ्रिजमा आइसक्रिम बनाएर राख्नु।
सागरले उ गरिरह, अनि म चाहिँ यता छु। यो माहाले कस्तो डिस्टर्ब गरेको हौ,
मुखमा आइरह मेरी।
के साह्रो गर्मी हो यार यस्तो छ्या।
अगाडि बस्नु, म त मार्छु तँलाई।
अझ गहुँ काटाइ हुन्छ कि हुन्न थाहा छैन साथीहरू, यदि भइहाल्छ भने देखाइहालौँला होइन। मेरो प्लान चाहिँ त्यो माथि लोखेटको चाहिँ भ्याउने मेरो प्लान हो। यस्तो घाम हुने छे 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 त पसिना हो, मासतिर सबले गहुँ काटिरहने यार, के गर्नु अब आफूले त भ्याउँदा भ्याउँदा काट्ने। पसिना यहाँ देख्न सक्नुहुन्छ, यस्तो पसिना होइन। ल साथीहरू म चाहिँ अब घरतर्फ लागेको होइन। अब अनि टाउको त भात चलाउँदै गर्छ है। अनि यो दाउरा बोकेर चाहिँ म घर जाँदैछु होइन, यहाँ देख्न सक्नुहुन्छ। अब पानी लिन जान्छु साथीहरू, यहाँ गर्मीले प्याक्याक प्याक्याक भइयो कि, अनि पानी लिन जान्छु पिउने पानी। अनि त्यसले हटौडी पनि भने त्यो पनि लिएर आउँछु साथीहरू। काँचो काँचो छ कि यो दाउरा, त्यही भएर कस्तो जिता कि मलाई, त्यही भएर म पहिला यसरी दाउरा बोक्दै हिँड्छु साथीहरू। हेर्नुहोस् है, पानी प्यास लाएर फेरि प्याक प्याक भइयो कि, यसरी बाटोमा जाँदैछु साथीहरू। अहिले चाहिँ म यहाँ देख्न सक्नुहुन्छ यो रैनीको फुलबाट फलेको डाँडा होइन।
अनि म चाहिँ यसको यो यहाँ झुम्म थियो नि त, अनि झुम्म थियो, अनि यहाँ चाहिँ काट्न पठाएर सागरलाई काट्न पठाएर सागरले झारेको थियो हिजो। यत्रो छ यो सब सेवल्नी हो, यो दाउरा हो। अनि पात जतिलाई चाहिँ यहीँ फालिदिन्छु, यहीँ डढेल लाउन हुन्छ। अनि यिनलाई चाहिँ सबै मैले काट्छु अब दाउरा साथीहरू। सो अनि म चाहिँ यता छु। अब एकैचोटि यो काटेर भ्याइसकेपछि बल्ल भेटौँला है त साथीहरू। यो चाहिँ सुरुवात भइहाल्यो, अब सुरुवात म काट्दैछु यी। अनि त्यो सबै यो सानो सानो पनि सब काट्छु कि मैले। अनि अब चाहिँ एकैचोटि मैले यो सबै काटेर भ्याएपछि देखाउने छु है त। खुइटोले उहाँ काम गरिरह। हो फाइनल्ली साथीहरू बल्ल बल्ल चाहिँ अहिले 1:30 भइसकेको छ होइन, 1 1:30 भन्दा नि 1:36 भइसकेको छ। पहिला कस्तो थियो मैले यहाँ देखाएको थिएँ नि हजुरलाई, रैनिकको यहाँ पुरा झुडी थियो यो रैनी काटेर। अनि अहिले चाहिँ हाम्रो छ्याक्क क्लियर गरिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ सफा भएको छ। अनि हाम्रो रैनीको चाहिँ एक यति दाउरा, यहाँ दाउरा निस्केछ, यहाँ सुकेको दाउरा छ। अहिले चाउमिन पकाएर खाने हो। यहाँ घाँस पनि छ। अनि यो चाहिँ रैनीको पातहरू भइहाल्यो, झ्याङ्कसहरू। अनि यता पनि छ, त्यो चप्पल लिन आइज है। यता पनि छ यो सर यो रैनीको ऊ भयो पातहरू के सोत्तरहरू भइहाल्यो। अब यिनी सुकेपछि चाहिँ डढेल लाउन यहाँ सहिलो हुन्छ। अनि यहाँ पनि छ दाउरा, यो पनि रैनीकै दाउरा भइहाल्यो। अनि त्यहाँनिर चाहिँ त्यो के भन्छ पटपटेको घारा हो त्यो। अब त्यस्तै अब युज हुन्छ भनेर चाहिँ त्यस्तै त्यसलाई दाउरा नगराएर त्यस्तै राखेको। बाबा नन स्टप साथीहरू, हामीले नन स्टप भिडियो क्लिप्स केही नलिकन नन स्टप काम गरेको हामीले होइन। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। अनि यहाँनिर चाहिँ घाँस छ। फाइनल्ली बल्ल बल्ल भ्याइयो। खुइटे चाहिँ ऊ उहाँ छ, ऊ देख्न सक्नुहुन्छ, उही उही गरेर। अनि हामी चाहिँ यता छौँ, म चाहिँ यता छु स्पेसल्ली साथीहरू। अब चाहिँ यस्तो घाम भयो नि,
भयो नि भयो नि
भोक पनि लागेछ। उताको यति गहुँ काटेर भ्याउन भनेको साथीहरू, खै छाँटगाँट छैन, त्यही नै हेरौँ, कोसिस जारी छ।
घाँस काट्न छ भन्नु न।
घाँस त हिजोको आँप पनि यति छ कि बिहानको त्यो आमाले झार गरेको पनि छ न त छ हो।
यता कता बेल थियो नि कता हिँड्छ। यहाँ यता दाउरा कारमा हाल्नु न, कारमा मतलब खाप्लोमा एक भारी भइछ।
अनि हिजो नआएको त फाइदै भएन नि, रोटे रहेछ यार। सो साथीहरू यी अब यसरी चाहिँ बोकेर घरतिर लाग्नुपर्ने हुन्छ। अब गएर हेरौँ हामीले के गर्छौँ, अब नास्ता बनाउँछौँ कि गहुँ काट्छौँ थाहा भएन। खुइटेको चप्पल लगाइदिने यार क्या यो। ए सो अब चाहिँ म यसरी टुकुन टुकुन जाँदैछु होइन। यहाँ घुसेरी पाडा खेल्ने ढुङ्गा हो क्या यो। भोक भोक पनि ला जस्तो भयो होला। बन्चरोहरू लिएर आइज है दुईवटा आइसा।
ल
हो त उठो दाउरा ल्याउन सक्नुहोस् त न,
को हुन दाउरा?
त्यो मल बाने हो है, ल्याउँछस्। ल गाइस, ल साथीहरू म घरतिर जाँदैछु, घरतिर गएर भेटौँ ल। अहिले साथीहरू मैले चाहिँ नास्ता खाएर नै भ्याइसकेँ होइन साथीहरू, नास्ता खाएर चाहिँ भ्याइसकेँ। अनि नास्ता खाएको बनाएको यताउति चाहिँ मैले क्लिप्सहरू ल्याइनँ किनभने खाएको नि के देखाउनु भनेर न। अनि अहिले चाहिँ म अब अन्टा भाउजूसँग जानु लागेको छु। अन्टा भाउजूले किन बोलाउनु भएको छ खै थाहा भएन। अनि यति गहुँ चाहिँ काटेर भ्याउने भनेको खै हेरौँ अहिले साँझसम्म काट्न सक्छौँ। यदि साँझतिर काट्यौँ भने चाहिँ मैले हजुरहरूलाई त्यो क्लिप्स देखाउने छु यति गहुँ काटेको। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो आमाले काटेको गहुँहरू हो। अनि यता मैले काटेको गहुँ चाहिँ यता छ। यस्तो छ, मैले काटेर त्यस्तो ठुटीहरू काटेको। अब गहुँ चाहिँ पाकिसकेछ लगभग साथीहरू। अनि म चाहिँ अब अन्टा भाउजूसँग जान लागेको छु होइन। अब अन्टा भाउजूसँग जान्छु, के काम हो यसो कामसाम अब यसो निप्टाउनु पर्यो साथीहरू। आजको काम चाहिँ खत्रै भएको के, बाख्रालाई घाँस खान दिएको नि कराइरहन्छ यार।
अनि त्यसपछि साथीहरू म अन्टा भाउजूसँग जान्छु होइन। अनि अन्टा भाउजूसँग गएर एकछिन बसेर आउँछु। अनि 4 बज्न पनि लागिसकेको छ। अनि 4 बज्न लागिसक्यो। अनि नानीलाई लिन जान पर्ने हुन्छ। 4 बजेर 15 मिनट जाँदा चाहिँ मेरो छोरी पनि आइसक्छ घर। सो त्यसपछि चाहिँ अनि बल्ल हामी चाहिँ काम गर्ने तर्फतिर लाग्छौँ। अनि त्यति बेला भेटौँला। स्टे ट्युन। बोल न गाइज।
अल्छी लाग्यो अल्छी।
सो गाइज होइन, के बोल्ने भने केही बोल्नै जाँगर लागेन। आज चाहिँ हाम्रो नेक्स्ट डे भइहाल्यो साथीहरू। अझै पनि हामी हिजैकै कार्यविधिमा एकदम भावुक भएर कार्य सम्पन्न गर्नको लागि गइरहेको छौँ। एकदम लागु परिरहेको छु साथीहरू। हिजो त्यो गहुँ काट्नु भनेको गहुँ चाहिँ आमाले आएर साँझ काट्नुभयो, म त सुटी छु साथीहरू, के गर्ने, यही कार्य जारी छ। हिजो नि रैनी ढालेर काटेको गाइज। अनि नास्ता खाएपछि त मान्छे त सेन्टी फलाइट। लिङले घाँस र दाउरा बोकेर जाँदैछन् सुकेको। त्यहाँ पुगिसक्यो। अब म छु यता। अनि डान्स स्टोरेज फुल भयो। ओइ मलाई टानाउ नै। यहाँ चाहिँ यस्तो भारी बोकेर दाउरा देख्न सक्नुहुन्छ साथीहरू। जहाँ पनि माथि माथि चाहिँ कति छ यार। भयो होला होइन, भिडियो हाल्दैन।
काम गर्छौँ कि हामीले।
अहिले चाहिँ साथीहरू म चाहिँ अब उता दाउरा काटेर लिएर नास्ता खाएर चाहिँ नानीलाई लिन गएर पनि घर आइसकेको छु साथीहरू। सो अनि आजको भिडियो चाहिँ यति नै रह्यो। अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला होइन। अनि दुई दिनको भिडियो एकै दिनमा चाहिँ मैले जोइन गरेर राखेको छु। सो कस्तो लाग्छ त हजुरहरूलाई मेरो काम होइन? अनि काम चाहिँ चलिरहेको छ साथीहरू। अब त काम त धमाका चल्छ कि होइन। सो अनि यति नै रह्यो भिडियो। अब चाहिँ नेक्स्ट भिडियोमा भन्दै भेटौँला भन्दै अहिले चाहिँ बिदा हुन्छु साथीहरू। So bye bye.